छोरी यता हेर्नु न, बाबालाई हेर्नु न।
अन गर्नु भयो त?
Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको बिहानको लगभग 7:30 भएको छ। आज गर्मी हिजोदेखि अलिकति मत्थर भएको छ। हिजोसम्म त पुरै बिहानै घाम लागेर यस्तो बवाल गर्मी हुन्थ्यो, खासै छैन अहिले। हिजोबाट क्रमशः गर्मी घट्ने क्रममा छ। झापामा त गर्मीले दुईजनाको मृत्यु पनि भइसकेको छ, त्यस्तो बवाल गर्मी थियो। अस्ति 3 दिन त भनेको त कुरै नगरौँ। हिजो न्युजमा पो देखिरहेको थिएँ गर्मीको कारण दुईजनाको निधन भनेर समाचार पढिरहेको थिएँ। अनि अहिले चाहिँ भनेको हामी कहाँ निस्किन आँटेको भन्दाखेरि छोरीलाई गर्मीले यस्तो गाह्रो भयो, नानी एकदम बिरामी पनि भयो होइन। अनि कपाल यति लामो छ छोरीको, त्यो गर्मीले गर्दा यतिकै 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 चिलाइरहेको हुन्छ क्या, चिलाएर खनाइरहेको हुन्छ। त्यो भएर पनि सानीको हामी कपाल काटिदिनु पऱ्यो भनेर खास निस्किन आँटेको। साना उता माइली दिदीको कोठामा जाऊ लिएर। डेडी नानी ल्याइदिनु त। सिलु गुड मर्निङ, के छ खबर?
मर्निङ। ठिकै छ, यस्तै छ, चल्दैछ।
नानी ल्याइदिनु न। आमा के छ खबर? खोइ त आमै देखिनु भएन, खोइ त। ल आमा के छ खबर? ठिकै छ? ल ठिक छ। ल सानी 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 आज तक्लो भएर आउँछ। अब गर्मीले गाह्रो भयो छोरीलाई, चट्ट तक्लो भएर। के भन्नुभयो? ए होइन होइन, ल ठिक छ। ल हाम्रो सानी तक्लो डन भएर आउँछ अब। Let's go, म गाडी निकाल्छु। अनि बोस, अब बोस कति रुने हो? अस्ति काट्दा पनि रोकेको थिएँ होइन हाम्रो बोस। अब ओ सानै बोस, सानै बोसलाई कपालले गर्दा खास एकदम
झापामा बस्नु कि कपाल राख्नु भएन कि मान्छे बस्नु भएन। मेरो पनि काट्थ्यौँ कि अब बरु
झापामा कपाल एकदम गाह्रो भयो उसलाई, त्यो भएर काट्नै पर्ने भयो। एकचोटि खास केटाकेटी कपाल काटिदिनु नि भन्छ नि त होइन।
एकचोटि काट्नुपर्छ। अस्ति त आधी उति काटेको रहेर आज चाहिँ माने भने
अस्ति त खासै कैँचीले काटेको, आज चाहिँ पुरै त्यो मेसिनवालाले जिरै पुरै बनाइदिनु पऱ्यो क्या, छुट्टै बनाइदिनु पऱ्यो। अनि एकचोटि काटे पछाडि कपाल पनि राम्रो पनि आउँछ, उसलाई शीतल पनि हुन्छ नि त। र हामी ठ्याक्कै यहाँ फाल्गुन चोकमा आयौँ, गाडी पार गरियो। म त पल्लोपट्टि पनि राख्न आँटेको रहेछु भरे ओल्लोपट्टि गते हेरेर पनि हुन्छ नि त। कपाल पहिला पुरानो मेरो काट्ने ठाउँ हो, किन तिनीहरू गरेर काट्नु पऱ्यो। त्यहाँ कपाल लगभग 5 मिनट लाग्ने रहेछ। जिम पनि जानुपर्ने थियो त्यतिखेरै, जिम बुझिहाल्नु पऱ्यो। सिलो तिमी त नजाने नि जिम, नानीले गर्दा गाह्रो हुन्छ।
कसरी जाने नानी
म चाहिँ अस्ति काठमाडौँमा पनि जान थालेको थिएँ, दिउँसोतिर भन्दा पनि बिहानै नै ठिक हुन्छ नि जिम त।
के त्यो आउने रहेको थियो।
र हामीले जिम पनि बुझ्यो। जिम अब 2-3 दिनदेखि म आउन थाल्छु, आउने विचारै आयो। त्यो भएर पनि आज आएको। मेरो घरको यताउता सबै कुरा मिलिसके पछाडि 3-4 दिनभित्रमा म जिम पनि रेगुलर आउन थाल्छु, किनकि एकदम पेट बढेर यस्तो भइरहेछ। प्लस झापा आए पछाडि झन् बाहिर कता कता खाइरहेको हुन्छु। अब जिम आएर रेगुलर अलिकति डिसिप्लिन मेन्टेन गरेर खानपिनमा पनि अलिकति विचार गर्ने सोच आयो त बुढी, के भन्छौ?
सबैजनाले कुरा चाहिँ याद गरेर राख्नु होला, यस्तोजनाले के बोल्नु भएको छ भनेर।
ल यहाँ पनि खाली भएछ अब त। लु छोरी, अब तिम्रो तक्लो हुने पालो आयो। लु लु बोक त,
पूजामा लाग्नु भएको ठिकै त्यही टाइम
सिलु बोक त। अँ जम्मै काट्ने नानी, बोक त सिलु, जम्मै काट्ने। गर्मी भयो मेरो प्यारेलाई। हुन्छ हुन्छ, ल ल लिएर बस सिलु तिमी। ल ल मेरो छोरी, ए अब काटी काटी गर्नलाई एकदम मेरो छोरी रेडी।
के एउटा खेलाउने दिदी कि अलिकति
सानी यता हेर्नु न, छोरी हेर्दैछ। आम्मा आम्मा मेरो अब काटी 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 अङ्कलले अब काटी काटी काटी।
ऊ अङ्कल हेर के दिनुभयो अरे सानाले,
लु ल्याऊ, वा लु त लिनु त।
अङ्कलले दिनुभएको।
ल मेरो छोरी बिफोर कपाल, अब आफ्टर कपाल है, तक्लो भएर आउँछ है। ए मेरो तक्लो, लु ए तक्लो, लु टिस्यु त्यहाँबाट ल्याऊ। लु कपाल छोरीको यस्तो झगडा गरी केटाकेटीको कपाल काट्न टिस्यु एक दुईवटा ल्याऊ त। अँ सानी आमा मेरो छोरी यता हेर्नु न, आमा हो खोइ त, ए छोरी छोरी यता हेर्नु न, छोरी ए ल ए। र हामी ए घर आइपुग्यौँ छोरो। ल अनि छोरीलाई अब जामा होइन, हाफ प्यान्ट कट लाउनु पर्ला अब त। छोरी यता हेर न, छोरो लु आमा लु, यस्तै भन्नुभएको लु। लाखा त लु लु यस्तै भने होइन, लु लु जानु सिट्टल, अब सिट्टल।
क्याप किनेपछि सिट
ए बुवा पनि कपाल काट्ने, नातिनी पनि कपाल काटेर आयो। लु ओहो लु बुवा पनि कपाल काट्ने।
त्यही लामोले हैरान भएको थियो बरा, एक दुई दिनमा पलाइहाल्छ नि,
ल लु चिन्डे भएर आयो मेरो छोरो त। ए चिन्डुराम।
निस्क्यो नि बरा। अनि त्यो कपाल र गर्मीले बिरामी नै भइने हो।
आमा पढादिने कस्तो भएछ?
सरो जस्तो भयो।
पनाती जस्तो बनाएर ल्याएछन्। ल ठिक छ।
कति रोयो होला बिचरा बिचारी।
रोइ नि अनि रोइ रोइ पक्रेर बल्ल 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 रुँदा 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 यति धेरै रोइ है। अब काटिदिनु पनि पर्ने थियो, के गर्नु गर्मीले गाह्रो भयो।
बाबा यहाँ के गरे, कसो गरे?
खै यस्तो लाबर खै
खोइ त खोइ लाबर खोइ छोरीको
ल
चलो
अब शीतल हुन्छ, अब
शीतल हुन्छ, आराम।
ल हामी बाउ छोरी नुहाइसकेको।
नुहाइछ कलक्क।
सानी त पुरा अप्ठ्यारो लागेछ। ऊ त्यता नजाने, कपाल छामेको छामै छ नानीले। खाना पाक्दैछ। म खसी पाएको छैन हौ। ए ओके ल, हिजोको मासु पकाएको थिएन
भात पनि यहाँ छ, अहिले भुटेर भात।
के हिजोको? ल ठिक छ। अनि मम्मीले आमै कपाल छामेको चानी कपाल छाम्नु भएको हो? आम्मा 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 मेरो चोलो त गाह्रो भयो नि त अनि कपालले त गर्मीले त नि। कता जाने? तल लु, तल होइन, कता तल होइन, अप्ठ्यारो भएछ क्या उसलाई। त्यो टाउको मात्रै छामिरहेको चाहिँ। झापामा वेदर हिजोदेखि एकदम चेन्ज भएको छ है। अहिले पनि पुरै पानी आउनको लागि हावा हुन्डर हेर्नु पुरै यताबाट त आकाशै पुरै अँधेरो भएर आएको छ। पानी पनि छिटाउन थालेको छ क्रमशः। अब चाहिँ पानी परेर एकदमै शीतल भएको छ, त्यस्तो साह्रो गर्मी पनि छैन। ए अनि अर्को कुरा भनेको सानीको कपाल काटे पछाडि उसलाई नि एकदम अप्ठ्यारो लाग्दो रहेछ कि। सानी खोइ कपाल, खोइ कपाल, खोइ ला, खोइ ला कता गयो? अनि घरिघरि ऊ आफै टाउको एकदम यसरी छामिरहेको छ। अनि मम्मीले अघि भन्दै थियो कपाल खोइ भनेको ला ला भन्दै थियो उसले। उसलाई नि एकदम अनौठो लाग्दो रहेछ। तर ठिक छ, छोरीलाई एकदम शीतल पनि भएको छ। कपालले गर्दा यस्तो गर्मी भएको थियो उसलाई इरिटेट क्या, फेरि त्यो पसिना बाक्लो पनि थियो क्या फेरि उसको कपाल। अनि छोरीको जन्मेदेखि खासै त्यस्तो कपालै नझरेको क्या अहिलेसम्म हुन्छ नि। पहिला पनि नभए नानीहरूको जन्मेको कपाल झर्छ अरे अनि फेरि आउँछ अरे भन्नु थियो, तर मेरो छोरीको चाहिँ अह अहिलेसम्म कपालै झरेन। सुरुमा त्यो जन्मेको कपाल पनि भनेको 6 महिनामा मैले अलिअलि सानो बनाइदिएको थिएँ होइन। अनि त्यसपछि बा खस्छ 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 भनेको जन्मेको कपालै खस्दै खसेन, त्यो भएर पनि एकदमै टुमा चाहिँ बाक्लो आएको थियो। अनि एकचोटि काटिदिनु पर्ने पनि थियो, तर अहिले खासै यस्तो तक्लो बनाउने प्लानै थिएन। तर यो झापाको गर्मीले गर्दा उसलाई यति इरिटेट भयो कि ताक्लो बनाउँदै ठिक होला जस्तो भयो होइन। के भयो के भयो के भयो के भयो के भयो सानो, के भयो के भयो के भयो? न लु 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 नरिस लु लु। अनि सानोको यो डाइरिया साइरिया ज्वरो आउने होइन, दाँत आएर जस्तो लाग्थ्यो, उसले हेर्नै दिएको थिइनँ। अघि चाहिँ त्यो कपाल काट्दा ठ्याक्कै यस्तो गरेर यस्तो गरेको ट्याक्कै हेरेको त माथिको दाँत एउटा फुटेर अर्को नयाँ दाँत पनि चर्लक्क आएको रहेछ क्या, त्यो भएर रहेछ। नभए डाइरिया साइरिया यताउता म त ठिक नभएको ब्लडहरू चेक गर्नु पर्यो सबै कुरा भन्ने सोचिरहेको थिएँ। अनि जब त्यो दाँत देखियो, दाँत देखिसके पछाडि चाहिँ छेरोटी पक्यो भने दाँतै आएको भनेर दबाई हिजो खुवाइदियौँ होइन। एकदम ज्वरो आएको थियो, आज त्यस्तो खुवाइएको पनि छैन। आज त सानी ठिक छ, तगडा छु म भन्नु न। सिलु म्याडम के छ खबर? अब चाहिँ ओछ्यान सोछ्यान लागिसक्यो?
बल्ल बल्ल आधी उडी लाउँदैछु, बल्ल बल्ल पसिना पसिना
ल ओछ्यान त्यहाँ लाग्यो। अनि छोरीको तक्नुको विषयमा के छ विचार तिम्रो?
कस्तो बोल्न नसक्ने गरी पसिना आयो। कस्तो धेरै कस्तो ब्याड फिल भएको के उसलाई हेर्दाखेरि, त्यो काट्दै गर्दाखेरि। अहिले त अलिक युज टु भयो, 2-4 घन्टा भयो नि त। अघि बिहान त यसो हेर्छु है छोरीलाई, तर उसकै लागि हो नि त, गर्मी छ अनि केस पनि राम्रो आउँछ नि त, एकचोटि काट्नै पर्ने हुन्थ्यो। आम्मामा कति उता भन्नु त सानो
घमौरा एकदम टुम्मा आएछ। घमौरा अघि बिहान एकछिन घाममा लगेको थियो है, बिहान कपाल काट्नलाई घाममा लगेको, त्योभन्दा अगाडि घामै लगेको थिएन होइन।
एकछिन त बिहान त्यो कपाल काट्नु जाँदा
यस्तो बुर्र घमौरा आएछ कि कुरै नगरौँ। अनि यो दराजहरू पनि यो माथिको लाइट साइट जोड्ने ओर्ने यताउता गर्नुपर्ने छ। म यो दराजहरू गर्छु आज। तल मलाई गर्ने भनेको त्यतिकै त्यतिकै अरू भिडियो एडिट गर्नुपर्ने थियो क्या, भिडियोहरू यताउता आएको पेन्डिङ भइरहेको थियो नि त। अनि त्यो भएर आज म भिडियोकै काम गर्छु, नयाँ पनि सुट गर्नुपर्ने थियो अरू अरू, अनि के गर्ने कसो गर्ने भनेर यो ग्याप भयो त, त्यो भएर मैले टाइमै पाइरहेको थिएन। त्यो भएर आज मैले प्रायः भनेको फोकस मेरो भिडियोमा रह्यो। आज म भिडियोको काम यताउता अरू च्यानलहरूको लागि पनि सबै कुरा म्यानेज गरिसक्छु। अनि भोलि चाहिँ म सेटअप गर्छु। अलमोस्ट अब त त्यो तल च्याट्टा सफा गर्ने, पुसपास गर्ने, अनि कार्पेट ओछ्याएर त्यो मेरो कम्प्युटर सेटहरू जोडेर टकटक गर्दाखेरि त्यत्रो टाइमै छैन, लगभग 3 घन्टा जतिमा भइहाल्छ। ल अघि मैले भनेको नि पानी पर्ला जस्तो हुँदैछ भनेर पानी पर्न थाल्यो। यो आनन्द रमाइलो छ यार, गाउँघरै रमाइलो। हेर्नु हरियाली कति मजाको छ हेर्नु त, हेर्दैखेरि आनन्द खाले आउने भाइब छ, खुल्ला यताउता हिँड्न ओर्न बस्न ओर्न पनि आनन्द, हावा स्वच्छ छ होइन, धुवा धुलो छैन, गाउँघरै रमाइलो यार साँच्ची भनेको। अनेस्टली आफू यहीँ सबै हुर्केर पनि होला, जति जे गरे पनि काठमाडौँ जहाँ जता अमेरिका बसे पनि अन्तिममा भनेको मन चाहिँ आफू जहाँ हुर्क्यो आफ्नो ठाउँ हुन्छ नि तिनै रमाइलो क्या साँच्ची भनेको। मैले पनि यसो अनुभव गरेँ, अब बाहिर अमेरिका बसेर आएँ, काठमाडौँ बसेँ, सबैतिर अन्तिममा भनेको बस्नलाई मलाई उत्तम लागेको भनेको आफू यहीँ हुर्केको ठाउँ। बाहिर म जन्मेको ठाउँ त होइन हो, जन्मेको ठाउँ त उता तल बालुबथान हो। म अस्ति पनि गएको थिएँ, अब फेरि जान्छु, घरिघरि मलाई जान मन लाग्छ किनकि हाम्रो त्यहाँ जग्गा सग्गा सबै कुरा छ नि त। जन्मेको त म त्यहाँ हो, तर हुर्किएको भनेको लगभग 23 वर्ष भयो, 23-24 वर्ष भयो दमक बस्न थालेको। यही ठाउँ हो क्या, ठ्याक्कै यहीँ घर अलिकति तलतिर थियो पहिला, अनि अहिले यहाँ अलिकति खुल्ला ठाउँमा यहाँनिर हो होइन। जस यही कम्युनिटी हो क्या, यही टोल हो। अनि यताउता सबै कुरा सबै अब चिनेको यताउता छरछिमेकी इष्टमित्र भइसके पछाडि बस्न यहीँ रमाइलो छ। ट्यान। अनि मेरो मुन्ना त अर्कै देखिँदो रहेछ त, हाफ प्यान्ट कटु लाउँदा त अनि भाइ भाइ जस्तो देखिन्छ त छोरी। ओ my God, भाइ जस्तो देखिँदैछ त अनि।
बुइनी हो म, बुइनी हो।
खोइ त मुन्नु, मुन्नु यता हेर न।
यो घरको सबैभन्दा सानो मान्छे बुइनी हो, बुइनी।
अब एउटा टोपी किनेर लगाइदिनुपर्छ आज छोरीलाई ल। के गरेको?
हो यो के को नख?
ए
के खाएको थिएँ कान्छ?
र अहिले चाहिँ भनेको हामी बजार निस्केको। बजार जानुको कारण भनेको चाहिँ सानोको लागि लुगा किनिदिनु थियो शीतल खाले, अनि अरू के के काम थियो। कुकर पनि एउटा बिग्रिरहेको रहेछ त्यहाँनिर, बिग्रेको भन्दा पनि त्यो स्क्रु गएको थियो अस्ति हामीहरूले ल्याएको उता नयाँ कुकर, आउँदाखेरि स्क्रिन भागेछ, अनि त्यो स्क्रु पनि लाउनु थियो। सानी यता हेर्नु न, ए छोरी यता हेर्नु न, ए बाबालाई हेर्नु न, यता हेर्नु न,
अन गर्नु भयो त।
जाऊ आमासँग। मेरो छोरो अब हँ खोइ के हेर्नुपर्छ।
यो के हो झोला? यो झोलाको
जाऊ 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 मेरो जाऊ मेरो छोरो जाऊ जाऊ आमासँग जानु, आमा हजुरसँग जानु जानु जानु।
झ्याल खोल है नानी, झ्याल शीतल
ल
Please fasten passenger seat belt.
ल आऊ आऊ, तक्लो डन तक्लो डन आऊ। ल मेरो सानो बजार आएपछि मक्का साने यता हेर्नु न छोरी, हाफ प्यान्ट कटु लाउँदा त मेरो छोरो जस्तो देखिँदो रहेछ छोरी त। सुरुमा हामी यहाँ कुकर बनाउन आयौँ यहाँनिर। ल नानीको लागि जुत्ता हेर्दैछु सिलले यहाँनिर।
लाउनु त बाबा नानी बोक्ने एकछिन ठुलो।
यो त यो कस्तो छ, यो ठिकै छ त कि यो पनि ठिकै छ?
कुन ठिक लाग्यो? यो अलिक सफ्ट नरम रहेछ,
यो ठिक छ, यो सफ्ट छ नि त, यो अझ सफ्ट छ।
यो अलिक बढ हुन्छ नि उचालेर बोक्नु नानी।
अँ पख मम्मी त्यहाँ काम सकेर कता गयो भने चाहिँ म बोलाएर ल्याउँछु। ल मेरो बेबीले जुत्ता लायो, यी जुत्ता लु सानै ये छोरी यता हेर न, यहाँ हेर न, दिदाले जुत्ता राम्रो दिनुभयो सानीलाई नि, ये लु।
तिम्रो पैसा त्यहाँबाट हिँडौँ, मेरो बेला अलमल
ल हामी उखुको जुस खान आँटेको बजार आए पछाडि प्रायः प्रायः हामी उखुको जुस जहिले खाने गर्छौँ। छोरीले पनि खान्छ, छोरीलाई पनि मनपर्छ, त्यो भएर चिसो हाल्दिनौँ हामी, चिसो नहालिकन। भमरा होइन हौ, मौरी। अनि उखुमा मौरी त लागिहाल्छ नि हौ, उखुमा मौरी लागेन भने के अर्थ र। अनि अब हामी हाम्रो लगभग लगभग काम सक्यो यहाँको, उखुको जुस खान्छौँ। एक काम सक्यो भन्दा पनि त्यहाँको सक्यो, नानीलाई जुत्ता किन्यो, कुकर बनाइयो। अब यहाँ मम्मी के पो किन्नु छ अरे?
मेरो धुप बनाउने
धुप बनाउने? ओके ल कागज, ओके ल धुप बनाउने किन्नु छ।
कागज
त्यसबाट सानीको लागि टोपीहरू किनिदिनु पर्नेछ पर। नुन नहाल्नु, नुन कागती के पनि नहाल्नु, नुन कागती नहाल्नु।
तिनीहरूले पनि तलले हाल्छ त।
ल हुन्छ, ल अब खाऊ कालो खाऊ, ल ल मुन्ना नखाने, खाऊ न खाऊ ल।
उखु पनि तातेका र
ए सिलु म्याडम अर्थव्यवस्था मिलाउनुहोस्।
के हो नि
हाम्रो अर्थमन्त्री सिलु भण्डारी ढकाल हुनुहुन्छ अर्थमन्त्री।
टक्क Done for the day.
Done for the day. ल अहिले हामी पशुपति मन्दिर
त्यो अस्ति चन्दन खोरी भनेर चाहिँ आयो
चन्दनखोरी छैन अरे मन्दिर।
छैन?
ल ओके, आएको बेला हामी चट्ट मन्दिर पनि दर्शन गरेर जाउँ। पूजाको कार्यक्रम हुँदैछ यहाँ, स्कुटर पूजा। ल ल दर्शन गरेर जाउँ। टेन टेड्याङ। लु छोरी दर्शन गर, नमस्ते गर, तिमी पनि नमस्ते गर बाबा। ल नमस्ते गर्नुहोस् लु भगवान्लाई, ल नमस्ते। ल जुवा गर्नुहोस्, जुवा छिटो छिटो नमस्ते गर्नुपर्छ।
जिउ दिनु
ए लु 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 लु, कति राम्रो उता त रहेछ। वा उता हेर न शिव, यता त पुरै अहिले एकदम अहिले एकदम रमाइलो भएर रहेछ उता। यहाँ शिवजी कैलाश पर्वत पनि हेर्नु न, टक्कसँगले कैलाश पर्वत।
पर्वत रहेछ, पर्वत, कैलाश पर्वत हाम्रै दमकमा रहेछ।
कैलाश पर्वत पनि।
हामी चाहिँ कहाँ कहाँ खोज्दै हिँड्यौँ, कैलाश पर्वत आफ्नै गाउँ सहरमा रहेछ अरे। अब पानी पनि फाउन्टेन हुँदा कस्तो दामी झर्छ होला।
पानी त्यहाँ पानी झर्ने नि बनाएको होला सायद, झर्ने नि बनाएको होला।
पछि के यो फेस्टिभल टाइममा झर्छ होला।
हो चट्टसँगले पशुपति मन्दिर दर्शन गरियो। मम्मीले पनि त्यहाँ खोइ सामान किनिसक्नुभयो होला अब त्यहाँ।
कसरी बनाएको
ल सानोलाई क्याप रेडी, क्याप चेक गरिदिनु। छोरो खोइ ए ओए कहाँ फालेको अनि झङ्गेर नलाउने, लाउन लाउन नक्कली लाउन।
मिलाएर
खै लाउँछ पक्रिनु त, म यहाँ चेक गर्छु।
मामु चेक गर्नु, मामु चेक गर्नु। ल फ्याँक्छ फेरि।
घाम लाग्छ। लबर पनि त्यस्तै गर्थ्यो सानाले, चिम्टी लगाइदियो त नि यस्तै गर्थ्यो।
लगाइदियो लगाइदियो, ल छोरालाई लगाइदियो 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 लगाइदियो। लु ए हे खोइ छोरी
कसरी बानी गर्नु अब, तुना लाएर बाँध्नु पर्ने।
लाउँदा लाउँदै फ्यालिहाल्नु अरे।
कति अरे?
हाम्रो सानो यहाँ बन्ना खाँदैछ। हामी चाहिँ ट्याक्कै यहाँ कुमालचोक आइपुग्यौँ। अनि खाजा पनि खान्छ, केही खाना भ्याएन, त्यो भएर चप खाएर जाउँ भनेर खान्छ हामी यहाँ। ल अङ्कल चप खाउँ। ओए ओए के हो, दुई दुईवटा खाऊ न, चप खाऊ, चप चप चप।
इँगुर आएछ कस्तो राम्रो।
ल तिमी प्याजी ल।
म त प्याजी खाने, एउटा चप एउटा प्याजी दिनु अनि दुई खाँदैन नि।
र बजारदेखि आयो अरे। गाडी मैले चार्जमा हालिदिएको छु, 87% छ चार्ज। ए 87। अरू बेला भनेको जहिले लगभग भनेको 20, 30, 40 बेला हाल्ने बानी, किनकि अब जहिले बाहिर हालिन्थ्यो नि त। घरमा आएपछि त 87मै चार्ज हाल्ने दिन पनि आयो। फर्स्ट टाइम हालेको है, योभन्दा अगाडि मैले हालेको थिइनँ। 87 छ, एकछिनमा 1 घन्टा पनि लाग्दैन अब त स्लो चार्जबाटै। अहिले एकछिनमा लगभग 1 घन्टापछि आएर बन्द गरिदिन्छु। आमा के छ खबर, ठिक छ?
त्यही छ, त्यति छैन।
आज त गर्मी छैन नि हिजो जस्तो, आज शीतलै छ होइन? अब शीतल आए जस्तो छ आमा।
घाम लाग्यो होला जस्तो होइजान्छ।
घाम लागेपछि उस्तो हुन्छ, पानी पर्दा शीतल हुन्छ होइन? ठिक छ।
पानी पर्दै गराउने नलाउने।
कालो नलाउने आमा अब तपाईँ? हँ
अस्ति एकपल्ट त हिजो अस्ति त्यो सरे बकाल त काटिदियो भने
त्यसो भन्नुभयो।
मलाई नि मेरा मन आँदा म सम्हाल्न नि सक्दिनँ।
हाम्रो सानी घर आएर सानी सुतेकी चाहिँ तन्ता र छोरीको लुगाको कलर उस्तै भएछ, छोरी हराउने रहेछ। र हामी चाहिँ भनेको लुगा हिजो अस्ति सिलाले कति धोएको थिएँ होइन, अरू त्यतिकै पखाल्नै बाँकी थियो। अनि अहिले चाहिँ अरू पनि लुगा धुनु पर्ने थियो। म पनि अहिले त्यहाँ दुईजना भएर धोइरहेको छौँ। हाम्रो वासिङ मेसिन जोडेको छैन, वासिङ त्यतिकै छ। ठिक छ नि सिलु? वासिङ मेसिनको काम हुँदैछ?
हो त।
यही वासिङ मेसिन यहाँ ल्याएर राखेको छ है। अनि यो जोडेकै छैन, जोड्नु पर्ने छ। त्यो भएर अहिले चट्टसँगले व्यापकसँगले लुगा धोइ हुँदैछ यहाँनिर। अनि मेरो जुत्ता पनि धुनुपर्ने छ। गर्मी छैन अहिले, त्यो भएर मात्र, नभए अस्ति जस्तो गर्मी भए त यसरी धुन गर्न बेलुका एकदमै गाह्रो हुन्थ्यो। अब त्यो नानी त तन्नामा हराउँदै रहेछ, उस्तै कलर भएर,
नानीहरू गयो के गरेको? ए
उस्तै कलर रहेछ नि त। म यो फाइनल होइन सुकाउँदा भएको
सक्नु चलाउँछु त।
यो म लुगा लगेर चट्टसँगले सुकाउने व्यवस्था गर्छु। ल त्यस्तै छ अरू कुरो। शीतल छ माथिबाट चट्टसँगले गाउँघरको मस्त अर्ग्यानिक हावा खान पाइन्छ यहाँनिर। धुवाँ धुलो प्रदूषण रहितको। यी अब पुरै हिँडुल गर्न थाल्नुभयो। खानासाना खाएर बाटामा वाकिङ हुन्छ। मैले वाकिङ सकिङ चाहिँ भ्याएको छुइनँ। बेलुकातिर म खासै भ्याइरहेको हुन्न नि त, त्यो भएर पनि वाकभन्दा पनि जिमै जाउँ भनेर खास मैले जिम बुझ्दै गरेको। र मैले आजको भ्लग यहीँनिर एन्ड गरेँ। पक्कै पनि तपाईँलाई आजको भ्लग मन पऱ्यो होला। भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र हाम्रो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने ट्याग सब्सक्राइब गरेर पनि जोडिनु होला। त thank you so much, bye bye.